ल लुम्बिनी लायन्स हैन च्याम्पियन 2082 एनपिएल विनर चाहिँ अहिले प्युठान खलंगामा आइसकेको छ हैन। यहाँनिर ट्रफी सहित।
Hello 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 hello. सम्पूर्ण साथीहरू, हामी यति बेला लुम्बिनी प्रदेशको एउटा उत्कृष्ट नाम राख्न सफल लुम्बिनी लायन्सले नेपालको एनपिएलमा जुन प्रकारको एउटा ऐतिहासिक जित हात पारेको छ, त्यो जितको निम्ति हामी सम्पूर्ण खेलाडी लगायत हामी लुम्बिनीवासीहरूलाई हामी स्वागत गर्दै आज प्युठान जिल्लाका विभिन्न ठाउँहरूमा हामी उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम राखेका छौँ।
ए सर,
नेपाल प्रिमियर लायन्स साथीहरूलाई हामी बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्युठान जिल्लाको सदरमुकाम खलंगामा हामी सम्पूर्ण खेलाडी दर्शक लगायत हामी सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाल प्रिमियर लिग सिजन 2 मा च्याम्पियन भएको जुन लुम्बिनी लायन्स क्लब छ, त्यसले लुम्बिनी प्रदेशका सबै जिल्लाहरूमा पुगेर त्यसरी आफूले जितेको जितलाई सबै ठाउँ पुर्याउनको निम्ति पनि यो कार्यक्रम आयोजना गरेको थियो। प्युठानको लुम्बिनी मानमाई गाउँपालिकाको चौतर्फी कुखुरा बाजुरा खलङ्गा यो कार्यक्रम गरिरहेका छौँ। उहाँलाई भव्य हामी स्वागत गरिरहेका छौँ। त्यसैले यो हाम्रो ऐतिहासिक जित हो, ऐतिहासिक उत्सव हो।
हेलो एभ्रिवन, नमस्ते सबैजनालाई। म चाहिँ सञ्जय भल्लाकर, म अहिले
त्यसैले सम्पूर्ण खेलप्रेमी साथीहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
प्युठान जिल्लाको सदरमुकाम प्रशासन अगाडि छु। यहाँनिर चाहिँ 2082 एनपिएल विनर लुम्बिनी लायन्स होइन, लुम्बिनी प्रदेश जितेको थियो। त्यो टिमको ट्रफी सहित आज चाहिँ प्युठान खलंगामा आउनु भएको छ होइन। सबैजना उहाँहरूले सम्मान गर्ने कार्यक्रम हुँदैछ। म सबै देखाउँछु ल।
सम्पूर्ण साथीहरूलाई हामी ट्रफी निकालेर यहाँ टेबलमा राख्न लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामी सबै धैर्यपूर्वक बस्छौँ र यो थोरै अगाडि यसलाई मिलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हामी खेलप्रेमी साथीहरू, खेल दर्शक साथीहरू निकै उत्साहित भएका छौँ, निकै खुसी छौँ। यो उत्सवको समयमा हामी सबैलाई खलङ्गामा हार्दिक स्वागत पनि गर्न चाहन्छौँ, किनभने सिजन 2 को प्रिमियरमा लुम्बिनी क्लब एउटा प्रथम भएको छ, उत्कृष्ट भएको छ। त्यसको निम्ति पनि हामी सबैजनाको तर्फबाट खेलाडीहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यो गरेको मुख्य ट्रफी हो, त्यो ट्रफीलाई हामी सबै
Finally trophy reveal in Pyuthan Khalanga है त।
trophy प्रदर्शन गरिएको छ। लुम्बिनी लायन्सको ट्रफी नेपालको शिर टुप्पोमा चाहिँ नेपालको सबभन्दा अर्को चित्रबाट ल्याएको ढुङ्गाको माथि टपमा मूर्ति बनाएको छ भने त्यो ट्रफी चाहिँ आज तयार गरिएको छ। त्यही भएर त्यो ट्रफीलाई अगाडि ल्याएर टेबलमा राख्नको लागि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले ट्रफी अगाडि लिइसकेका छौँ। लुम्बिनीको गौरव सिजन 2। त्यसैले म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यो जितलाई खुसी र उत्साहको रूपमा लिई यहाँ सबैलाई सम्मान गर्नको लागि हामी हार्दिक अनुरोध चाहन्छौँ। सम्पूर्ण खेलाडी साथीहरूलाई सबैलाई हामी सम्मान गर्न चाहन्छौँ, सम्मान गर्छौँ। दर्शकहरूलाई हामी यो खेलमा सहभागी भएर सम्पूर्ण खेलाडीहरूलाई स्वागत गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। खलङ्गावासी लगायत हामी एउटा यो जितेको लिएका छौँ। जुन लुम्बिनी लायन्सले नेपालको एउटा लुम्बिनीलाई नाम राख्न सफल भएको छ, त्यसको निम्ति हामी सम्पूर्ण लुम्बिनीवासी जनताहरूमाथि खुसी भएका छौँ। त्यो अनुरूप आज हामी प्युठान जिल्लाको गाउँपालिका खेलामा हामी आउनु सम्पूर्ण साथीलाई सम्पूर्ण दर्शक महानुभावलाई आफ्नो ठाउँमा सबैले स्वागत गर्नको लागि हामी अनुरोध गर्दछौँ। बादल केसी, सौरभ फुलेल, इन्द्र सुवेदी, श्रीप्रसाद सुवेदी,
यो चाहिँ एनपिएल सिजन 2 को विनर कप हो है। लुम्बिनी लायन्सले जितेको थियो होइन। आज प्युठान खलङ्गामा स्वागत कार्यक्रम हुँदैछ।
हामी सबै बधाईका पात्र छौँ। वास्तवमा जीवनका धेरै आयामहरूमध्ये स्वास्थ्य महत्त्वपूर्ण आयाम हो। त्यो मध्ये पनि स्वास्थ्य भनेको खेलकुदसँग जोडिने कुरा हो। त्यसमा अहिले पछिल्लो समय क्रिकेटमा आम युवाहरूको यसमा क्रेज छ, यसमा सबै युवाहरूको चाहना छ।
आछि
त्यस मानेमा पनि यो खेलले हामी लगायत यो खलङ्गावासीको तर्फबाट यो स्वागत हुन्छ, खुसियाली साट्न पाइयोस्। यहाँहरू सबैलाई बधाई छ। यो माध्यमिक विद्यालयसँग छोटो र्याली गर्ने कुरा भएको छ। त्यसैले हामी सम्पूर्ण खेलाडी साथीहरूलाई तल झरेर हामी यो
ल ट्याक्क जर्सी लाउनु भएको छ।
र्यालीमा सहभागीको लागि आफ्नो अनुरोध चाहन्छौँ।
अब चाहिँ यो ट्रफीलाई चाहिँ बजार परिक्रमा गराउने तयारीमा हुनुहुन्छ है प्युठान खलङ्गा, प्युठान सदरमुकाम खलङ्गालाई।
NPL season 2 winner team Lumbini होइन, लुम्बिनी लायन्स चाहिँ अहिले प्युठान खलङ्गा सदरमुकाममा स्वागत कार्यक्रम थियो। अनि स्वागत कार्यक्रमसँगै चाहिँ अहिले त्यो ट्रफी चाहिँ खलङ्गा बजार घुमाउने भइरहेछ काम चाहिँ अहिले भन्दै अब चाहिँ म भ्लग बन्द गर्न जान्छु। Thanks for watching, keep loving, keep supporting है त। फाइनली लुम्बिनी लायन्स ट्रफीसँगै चाहिँ प्युठान खलङ्गा पनि आइसक्यो है।